Namaskar and welcome to my channel. So this will be the first travel vlog series in this channel. यो चाहिँ हाम्रो ट्रिपको फर्स्ट डे थियो र हामीले फर्स्ट डेमा चाहिँ बुर्ज खलिफा, दुबई मल, दुबई फाउन्टेन सो, दुबई मल एक्वेरियम धेरै चिजहरू घुम्यौँ र यो भिडियोमा हजुरहरूलाई टिप्स एन्ड ट्रिक्स पनि दिनेछौँ। सो हाम्रो फ्लाइट चाहिँ नेपाल एयरलाइन्सको रातिको 11 बजेको थियो। हामी चाहिँ एयरपोर्टमा छिर्यौँ र एयरपोर्टमा छिरिसकेपछि नेपाल एयरलाइन्सको काउन्टरमा गएर हामीले चेक इन गऱ्यौँ, आफ्नो लगेजहरू चाहिँ त्यसमा दियौँ। त्यसपछि हामीले इमिग्रेसन कम्प्लिट गऱ्यौँ र इमिग्रेसनमा धेरै टाइम लागेन। इमिग्रेसन कम्प्लिट गरिसकेपछि हाम्रो बोर्डिङ गेट थिमी आएर हामी वेटिङ गऱ्यौँ र बोर्डिङ गेटमा आएर वेटिङ गरिसकेपछि चाहिँ 11 बजीको फ्लाइट थियो र 11 बजिसकेपछि बोर्डिङ पास लिएर हामी प्लेनमा चढ्यौँ। डाइरेक्ट फ्लाइट थियो, 5 घन्टा 10 मिनटको फ्लाइट थियो। दुबईको 2:40, एराउन्ड 2:40, 3 बजेतिर दुबई टाइम दुबई इन्टरनेसनल एयरपोर्टमा पुग्यौँ र त्यहाँ चाहिँ हामीले इमिग्रेसन एकदम सजिलो रहेछ होइन। अब सेकेन्ड टाइम, अब फर्स्ट टाइम आइसक्नु भएको छ पहिल्यै भने चाहिँ मसिनबाटै हुने रहेछ र यदि फर्स्ट टाइम हो भने चाहिँ त्यहाँ अब इन पर्सन गएर यसो क्यामेरामा हेरिसकेपछि उहाँहरूले स्ट्याम्प लगाएर दिनुहुँदो रहेछ। त्यति एकदम इजी प्रोसेस, 2-3 मिनट्समा इमिग्रेसन क्लियर हुन्छ। एउटा क्वेसन पनि केही सोध्नु भएन त्यसमा चाहिँ, त्यही भएर चाहिँ इमिग्रेसन एकदम इजी, ह्यासल फ्री हुँदो रहेछ। अब हाम्रो चाहिँ एयरपोर्ट पिकअपको चाहिँ मैले पहिल्यै मिलाइसकेको थिएँ। अब मैले क्लुक एपबाट चाहिँ एयरपोर्ट ट्रान्सफर पहिल्यै बुक गरिसकेको थिएँ, किनभने हामी फेरि बिहानै एकदम अर्ली मर्निङमा पुग्ने अनि मेट्रो पनि चल्थेन त्यति त्यो टाइममा चाहिँ। त्यही भएको हुनाले पहिल्यै नेपालबाटै मैले एयरपोर्ट ट्रान्सफर बुक गरिसकेको थिएँ र एयरपोर्ट ट्रान्सफर बुक गरेको भएर चाहिँ हाम्रो एयरपोर्टमा चाहिँ हाम्रो ड्राइभर चाहिँ लिन आउनुभएको थियो र उहाँलाई भेटिएर अब उहाँले चाहिँ हाम्रो फ्लाइट ट्र्याक गरेर त्यहीँ बसिरहनु भएको थियो वेटिङ गरेर। अनि एयरपोर्टमा चाहिँ उहाँले पिकअप हामीलाई गरेर अब उहाँ गाडी पार्किङ भएको एरियामा हामी पुग्यौँ। गाडीमा हाम्रो सामानहरू राखिसकेपछि चाहिँ र हाम्रो होटेल चाहिँ बर्दुबईको अल्सिफ एरियामा थियो। अब यो मेनली इम्बेसी भएको एरियाहरूमा हो। हाम्रो होटेल चाहिँ ह्याम्पटन बाई हिल्टन अल्सिफ भनेर थियो होइन। अब यहाँबाट एयरपोर्टबाट हामीलाई होटेल पुग्नलाई अलमोस्ट अब 30 मिनट्स पनि लागेन होला, 20 टु 30 मिनट्स लाग्यो। अनि हामी आफ्नो होटेल पुग्यौँ। हामी होटेलमा पुग्दा चाहिँ एराउन्ड 4 भएको थियो, बिहानको 4 बजेको थियो र 4 बजे त चेक इन हुँदैन होइन, 3 बजेपछि बल्ल चेक इन स्टार्ट हुन्छ। अनि मैले चाहिँ त्यहाँ लबीमा गएर रिक्वेस्ट गरिसकेपछि उहाँहरूले अब अहिले बिहानको लागि चाहिँ हामीलाई फ्रेस हुनको लागि र प्लस बिहानै पुगिसकेको थियो, सुत्नको लागि चाहिँ एउटा रुम मिलाइदिनु भयो। त्यसको लागि चाहिँ 100 दिरम हामीले एक्स्ट्रा पे गर्नु पऱ्यो र 100 दिरम पे गरिसकेपछि एउटा रुम अभाइलेबल भयो। एउटा रुममा चाहिँ हामी 4जना एकछिन रेस्ट गऱ्यौँ। रेस्ट गरिसकेपछि बिहान हामी तयार भएर हामी डे वानको सेड्युलतिर लाग्यौँ। अब हामी चाहिँ आफ्नो हिसाबले गएको हुनाले हामीलाई चाहिँ टाइम अब जति बजी निक्ले पनि भयो, त्यो चाहिँ एउटा टाइम कन्स्ट्रेन्ट चाहिँ थिएन। हामी आफ्नो हिसाबले हिँड्न घुम्न मिल्यो होइन। अब एउटा फाइदा आफैले प्लान गरेर जाँदाखेरिको फाइदा चाहिँ त्यो नै हो। अब हाम्रो चाहिँ हामी अब अर्ली चेक इन भएको हुनाले होटलको ब्रेकफास्ट चाहिँ थिएन। सो हामी चाहिँ पहिल्यै प्लान गरेर आइसकेको थियौँ। हाम्रो बस्ने एरिया अल्सिफ एरियामा चाहिँ एउटा भेज रेस्टुरेन्ट थियो, त्यसको नाम चाहिँ कैलाश पर्वत हो होइन। हामी चाहिँ त्यसमा इन्डियन रेस्टुरेन्ट हो त्यो चाहिँ। अनि हाम्रो ब्रेकफास्ट गर्नको लागि चाहिँ हामी कैलाश पर्वतमा गयौँ र त्यसमा चाहिँ भेज ब्रेकफास्ट बुफे लाग्थ्यो होइन। एकजनाको बुफेको 29 दिरम, 29 दिरम भनिसकेपछि अलमोस्ट लाइक 1200 पर्न गयो पर पर्सन। अब पैसाको हिसाबले हेर्दा अलिकति महँगो चाहिँ छ दुबईमा होइन, तर यसमा चाहिँ बुफे भइसकेपछि चाहिँ अनलिमिटेड खान पाइयो, जे खाए पनि पाइयो। अब यसमा हामीले चाहिँ पुरीहरू, सब्जीहरू, दही, फलफुलहरू, अब इन्डियन आइटमहरू सबै लियौँ र हामीले ब्रेकफास्ट खायौँ। ब्रेकफास्ट पनि एकदम राम्रो हेल्दी नै थियो, एकदम मिठो पनि थियो। र यति ब्रेकफास्ट गरिसकेपछि हामी आफ्नो फर्स्ट भिजिटतिर लाग्यौँ र हाम्रो फर्स्ट भिजिट चाहिँ बुर्ज खलिफा थियो। र हामी बस्ने एरियामा चाहिँ नजिकको स्टेसन भनेको बुर्जुमान स्टेसन थियो, मेट्रो स्टेसन। र दुबईमा चाहिँ मेनली यदि तपाईँहरूले ट्याक्सी गर्नुभयो भने एकदम महँगो पर्न जान्छ। त्यही भएर चाहिँ सकभर हजुरहरू बस्दाखेरि चाहिँ हजुरहरूको होटेलहरू चाहिँ चुज गर्दाखेरि मेट्रो स्टेसन नजिक चुज गर्नुहोला र मेट्रो स्टेसन नजिक भयो भने हजुरको ट्रान्सपोर्टेसन कस्ट चाहिँ एकदम बच्न जान्छ। अब हाम्रो चाहिँ नजिकको स्टेसन बुर्जुमान स्टेसन थियो, वाकिङ डिस्टेन्समै थियो, हाम्रो होटेलबाट 5 मिनट्सको डिस्टेन्समा थियो, त्यही भएर हामी चाहिँ बुर्जुमान स्टेसन गयौँ। र यहाँ चाहिँ मेट्रोको तपाईँको रेड लाइन र ग्रिन लाइन हुन्छ। रेड लाइनमा चाहिँ मेन मेन एट्र्याक्सन्सहरू छ, जस्तो कि बुर्ज खलिफा, दुबई मल, अब फाइनेन्सियल सेन्टरहरू भयो, यिनीहरू चाहिँ तपाईँको मेन एट्र्याक्सन्सहरू रेड लाइनमा छ र ग्रिन लाइन चाहिँ अर्को मेट्रो लाइन हो। दुबईमा चाहिँ हजुरले मेट्रो कार्ड भन्ने हुन्छ होइन, 3 टाइप्सको चाहिँ मेट्रो कार्ड्सहरू हुन्छ। अब मेट्रो कार्डलाई नोल कार्ड पनि भन्छ। अब यसमा चाहिँ हजुरको गोल्ड कार्ड वा सिल्भर कार्ड र अब रेड कार्ड जस्तो हुन्छ। अब गोल्ड भनेको अलिकति प्रिमियम सेगमेन्टको लागि भयो, अलिकति कस्ट पनि धेरै लाग्छ भने म्याक्सिमम् टुरिस्टहरूले लिने भनेको चाहिँ सिल्भर कार्ड लिन्छ। सिल्भर कार्डमा टपअप पनि गर्न मिल्छ र सिल्भर कार्ड लिँदाखेरि चाहिँ सुरुमा बनाउँदा 25 दिरम पर्न जान्छ। 25 दिरम भनेको हजुरको 1000 रुपियाँ पर्न गयो नेपाली, र 1000 रुपियाँमा हजुरले कार्ड पाउनुभयो र त्यसमा चाहिँ सुरुमा कार्ड लिँदाखेरि 19 दिरम त्यसमै हुन्छ, हजुरले टपअप गर्नु परेन, 19 दिरम त्यसमै हुन्छ, त्यही युज गरेर हजुरले गर्न मिल्यो र त्यो सकिसकेपछि हजुरले टपअप गर्न चाहिँ मिल्छ। हामी चाहिँ मेट्रो चढेर अब हाम्रो नेक्स्ट स्टेसन बुर्ज खलिफा स्टेसनमा हामी जाँदैछौँ र यो चाहिँ हाम्रो मेट्रोबाट देखेको भ्युजहरू हो। दुबई चाहिँ मेनली स्काई स्क्रेपरहरूको लागि एकदम र सिटी ठुल्ठुलो बिल्डिङ्सहरूको लागि चाहिँ एकदम फेमस नै छ र बाहिरबाट हेर्दा पनि यस्तो राम्रो भ्युजहरू मेट्रोबाट देखिन्छ। मेट्रो चाहिँ अलिकति क्राउडेडै हुन्छ। अनि हामी चाहिँ अब आफ्नो स्टेसनमा आइपुग्यौँ र यसमा उत्रियौँ र हजुरले चाहिँ यहाँ आफ्नो आफ्नो त्यो नोल कार्ड चाहिँ ट्याप गर्नुपर्ने हुन्छ। सुरुमा इन्ट्रीमा पनि ट्याप गर्नु पऱ्यो र एक्जिटमा ट्याप गर्दा चाहिँ अब तपाईँको कति पैसा काट्यो त्यसमा देखाउँछ। बुर्ज खलिफा जानको लागि चाहिँ हामी मेट्रो स्टेसनबाट बाहिर निक्लिनु पर्दैन। मेट्रो स्टेसन इनफ्याक्ट दुबई मलभित्रै छ। दुबई मल चाहिँ एकदम ठुलो छ, अब वर्ल्डकै टप 10 बिगेस्ट मलमा पर्छ दुबई मल चाहिँ। अब दुबई मलको बाटो भित्रको बाटो हुँदै हामी बुर्ज खलिफा जानुपर्ने हुन्छ र एकदम धेरै हिँड्नुपर्ने हुन्छ। त्यही भएर हजुरहरूले चाहिँ कम्फर्टेबल सुजहरू लगाएर आउनु होला र तपाईँहरू हिँड्दै गइसकेपछि चाहिँ दुबई मलभित्र छिर्नुहुन्छ र त्यहाँ बाटोमा अलिकति कन्फ्युज हुनसक्छ बुर्ज खलिफा जाने बाटो कता हो भनेर। यदि तपाईँहरू यस्तै कन्फ्युज हुनुभयो भने चाहिँ त्यहाँ डिजिटल नेभिगेटरहरू हुन्छ, म्यापहरू देखाउने हुन्छ र हजुरले त्यसमा आफ्नो त्यहाँ जाने लोकेसन, ल सपोज बुर्ज खलिफा हो भने बुर्ज खलिफा त्यहाँ लेख्नुभयो भने उसले त्यहाँ देखाउँछ र त्यहाँ हजुरले सिलेक्ट गरिसकेपछि हजुर भएको लोकेसनबाट त्यहाँ जाने चाहिँ कुन बाटो हो भनेर उसले देखाउँछ र त्यही बाटो फलो गर्नुभयो भने चाहिँ हजुरहरू त्यहाँ बुर्ज खलिफा पुग्नुहुन्छ। अब हजुरहरू जाने बाटोमा अब यो दुबई मलको ठुल्ठुलो ब्रान्डहरू डियोर, च्यानल, लुई भुटन सबै ब्रान्डहरूको चाहिँ हजुरले यहाँ सोरुम देख्नुहुन्छ र दुबई मल चाहिँ एकदम ठुलो मल छ होइन। अब यो भिजिट गर्नुलाई चाहिँ पुरा दिनै लाग्छ। अब हामी चाहिँ मेन पहिला चाहिँ बुर्ज खलिफा जाने सेड्युल थियो, त्यही भएर चाहिँ हामी नभोलिकन दुबई मलमा नभोलिकन सिधा बुर्ज खलिफातिर गयौँ। यहाँ अगाडि नै चाहिँ टिकट काउन्टर छ। यदि हजुरहरूले पहिले टिकट काट्नु भएको छैन भने चाहिँ त्यहाँ काउन्टरमा गएर टिकट काट्न सक्नुहुन्छ, तर कहिलेकाहीँ महँगो पर्न जान्छ। हामीले चाहिँ क्लुक एपबाटै टिकट काटेर गएको थियौँ पहिल्यै, त्यही भएर हामीसँग पहिल्यै भाउचर थियो। हामी सिधा लाइनमा गयौँ। लाइन चाहिँ अब तपाईँको एकदम लामो लाइन हुन्छ। अब बुर्ज खलिफा एकदम सबै फेमस पनि भयो र सबै टुरिस्टहरू भिजिट गर्ने भएको हुनाले अझ यदि हजुरहरूको सेड्युल चाहिँ विकेन्डमा छ, जस्तो कि शनिबार र आइतबार छ भने त एकदम धेरै भिजिटरहरू हुन्छ। त्यही भएर आफ्नो टाइमभन्दा आधी घन्टा एक घन्टा पहिल्यै पुग्नु होला र लाइनमा बस्नु होला। अब लाइनमा पनि बस्दै जाँदाखेरि त्यहाँ चेक इन पनि हुन्छ, सेक्युरिटी चेक इनहरू, र अन the way हजुरहरूको त्यहाँ डिजिटल डिस्प्लेहरू हुन्छ, टिभीहरू हुन्छ, जसमा चाहिँ बुर्ज खलिफाको हिस्ट्रीहरू डिस्क्राइब गरेको हुन्छ। कहिले स्टार्ट भयो, 2004मा स्टार्ट भएर फाउन्डेसन बनाउन 2004मा स्टार्ट भएर अब बिस्तारै हरेक वर्षमा भएको प्रोग्रेसहरू र कहिले कम्प्लिट भयो र कति लेबरहरू प्रयोग भयो, कति मटेरियल रिसोर्सेसहरू प्रयोग भयो भनेर सबै हिस्ट्रीहरू त्यसमा देखाउँछ। त्यो चाहिँ एक्चुली एकदम राम्रो चिज हो, हामीलाई जान्ने मौका चाहिँ पाइन्छ। अब यत्रो ठुलो ल्यान्डमार्कमा हामी जाँदैछौँ भनेपछि हिस्ट्री पनि जानेको राम्रो। हिस्ट्रीहरू हेर्दै जाने क्रममा हामी फाइनली लिफ्ट थिमी आइपुग्यौँ र लिफ्ट चाहिँ एकदम फास्ट हुन्छ यहाँको चाहिँ। अब हाम्रो सेड्युल चाहिँ 124, 124 र 125 फ्लोरको लागि थियो। यो लिफ्टले चाहिँ 124, 125 तला चाहिँ 1 मिनटभित्र पुऱ्याउँदो रहेछ।
एकदम सुपर फास्ट लिफ्ट रहेछ यो चाहिँ। अनि त्यहाँ कति फ्लोरमा गइरहेको छ त्यो त्यहाँ चाहिँ हजुरको देखाउँदो रहेछ। लिफ्टमा चढ्ने पालो चाहिँ हाम्रो आयो र हामी सँगसँगै अरू 20-25 जना पनि त्यो लिफ्टमा अट्दो रहेछ होइन। लिफ्टमा पनि सबै डिस्प्लेजहरू रहेछ, पुरै डिजिटल डिस्प्लेहरू रहेछ र त्यसमा पनि पुरै देखाउँदो रहेछ। एकदम फन हुँदो रहेछ त्यो माथि जाँदा पनि एकदम त्यो लिफ्टमा चाहिँ। लिफ्टमा चाहिँ पुरै लाइटिङ सिस्टमहरू रहेछ, सबै एकदम यो डिस्प्लेहरू देखाउँदो रहेछ, बुर्ज खलिफा वरिपरिको भ्युजहरू देखाउँदो रहेछ। एकदम फन, ओभरअल एकदम फन एक्सपिरियन्स भयो अहिले लिफ्टमा पनि। अनि कतिखेर माथि पुग्यो थाहा नै पाउँदो रहेछ। कोही मान्छेलाई यस्तो एङ्जाइटी हुन्छ यस्तो हाइटको भने पनि त्यस्तो खासै फरक पर्दो रहेछ। त्यहाँ भ्युजहरू लाइटहरू हेर्दा हेर्दै रमाइलो गर्दा गर्दै माथि पुगिँदो रहेछ। रमाइलो हेर्दा हेर्दै हामी माथि 124 तला पुग्यौँ र 124 तलाबाट देखिने भ्युजहरू चाहिँ यस्तो छ, यस्तो खतरा देखिँदो रहेछ। अलिकति भिड चाहिँ भिडै हुँदो रहेछ होइन, तर बसेर आरामसित हेरेर सबै भ्युजहरू हेरेर अनि एउटा ठाउँमा आफूले फोटो खिच्न पनि मिल्यो, सबै गर्नलाई चाहिँ मिल्दो रहेछ। जे भए नि टुरिस्टहरू पनि सबैजना अब अन्डरस्ट्यान्डिङ नै हुन्छ सबैजना, अब फोटो भिडियोहरू सबले बनाइरहेको हुन्छ, त्यही भएर एउटाले बनाइराख्दाखेरि अर्को मान्छे आएर डिस्टर्ब चाहिँ गर्दैनन् होइन। त्यहाँबाट हेर्दाखेरि चाहिँ तलपट्टि हेर्दाखेरि त पुरा दुबई देखिँदो रहेछ, सबै दुबई जति पनि स्काई स्क्रेपरहरू छ, जति पनि अब त्यहाँ बनेको छ, सबै सिटी नै देखिँदो रहेछ पुरै। अब यो पनि एउटा एक्सपिरियन्स हो, यति माथि 124 तलाबाट हेर्दाखेरि कस्तो अनुभव हुँदो रहेछ भन्ने कुरो चाहिँ त्यहाँ गएपछि थाहा हुँदो रहेछ। बस्न चाहिँ माथि जति पनि बस्न पाउँदो रहेछ जति घन्टा पनि, तर हामी चाहिँ 1-1.5 घन्टा त्यहाँ बिताएर फोटोसोटो भिडियोहरू बनाएर हामी बुर्ज खलिफाबाट बाहिर निक्लियौँ। लिफ्टबाटै हामी तल झऱ्यौँ र त्यहाँबाट अब हाम्रो अर्को सेड्युल भनेको दुबई मल घुम्ने थियो। त्यसपछि हामीहरू सबै दुबई मल हेर्दै हेर्दै सबै चिजहरू हेरेर रमाइलो गर्दै, र दुबई मल पनि एकदम ठुलो छ र धेरै चिज छ हेर्ने होइन। अब हामीसँग समय त्यत्रो नभएको हुनाले, समयको अभाव भएको हुनाले हामीले चाहिँ मेन मेन एट्र्याक्सन जस्तो कि पानीको झरना एकदम भाइरल पनि छ एक्चुली, अनि एकदम राम्रो पनि छ, त्यही भएर हामी चाहिँ त्यतातिर गयौँ। र माथिबाट हेर्दाखेरि चाहिँ झरनाको त्यो साउन्ड होइन, अनि त्यहाँ चाहिँ अलिअलि पानीको फोहोराहरू पनि आउँदो रहेछ, चिसो फिल हुँदो रहेछ र अलिकति भिड पनि हुन्छ हुन चाहिँ त्यहाँ। एकदम राम्रो फोटो भिडियोको लागि पनि एकदम सुइटेबल ठाउँ रहेछ। यसमा चाहिँ हामीले हेऱ्यौँ, एकछिन बस्यौँ, त्यहाँ समय बितायौँ, फोटो भिडियोहरू बनायौँ अनि एकदम हेर्दा पनि एकदम रमाइलो लाग्ने होइन। मान्छेहरू पनि उताबाट माथिबाट झरे जस्तो त्यस्तो बनाएको रहेछ। अनि हामी जाँदा चाहिँ रमदान चलिरहेको थियो, त्यसमा चाहिँ त्यो लेखाएको रहेछ ह्याप्पी रमदानहरू भनेर लेखाएको रहेछ। त्यही भएर त्यहाँ हजुरले जुनको जस्तो पनि देख्नु भएको छ, त्यो चाहिँ रमदान स्पेसिफिक आर्टहरू रहेछ त्यसमा चाहिँ। आधी घन्टा 45 मिनट त्यहाँ हामीले समय बिताएपछि हामी लाग्यौँ अर्को एट्र्याक्सन दुबई मलभित्रकै दुबई एक्वेरियमतिर हामी लाग्यौँ। र त्यसमा चाहिँ विश्वकै ठुलो एक्वेरियम हो, इन्डोर एक्वेरियम हो। त्यसमा चाहिँ विभिन्न सी क्रिएचर्सहरू, समुद्रमा पाउने पानीमा बस्ने माछा लगायत विभिन्न सार्कहरू लगायत विभिन्न चिजहरू अब क्रिचर्सहरू चाहिँ अभाइलेबल छ त्यो दुबई एक्वेरियममा। अब त्यसमा चाहिँ भित्रै पनि जान मिल्छ, त्यसको लागि अलग्गै टिकट हुन्छ र त्यसको फेरि अलग्गै पैसा लाग्छ, तर त्यो बाहिरबाट पनि सबै देखिन्छ है। अब कोही कोहीलाई चाहिँ भित्रै पानीभित्रै जानु छ गियर लगाएर भने चाहिँ त्यो पनि मिल्यो, नत्र म बाहिरैबाट हेर्छु भने पनि मिल्छ। हामीले चाहिँ बाहिरैबाट हेऱ्यौँ, सबै माछाहरू सबै देखिन्थ्यो त्यहीँबाट बाहिरैबाट। एकदम राम्रो पनि थियो, एकदम ठुलो पनि थियो। घुम्दा घुम्दा चाहिँ हामीलाई भोक पनि लागिसकेको थियो र प्लस खाजा खाने टाइम पनि भइसकेको हुनाले हामीले त्यही मलभित्रकै केएफसी ट्राई गऱ्यौँ। र केएफसी चाहिँ त्यहाँ अब गएर हामीले यहाँ नेपालमा दिए जस्तो अर्डर दिनु पर्दैन थियो है, त्यो चाहिँ मसिनबाटै हामीले चुज गरेर, अनि हामीसँग चाहिँ ट्राभल कार्ड थियो, त्यो ट्राभल कार्डबाटै हामीले त्यहाँ अर्डर गर्न मिल्यो र हामीले केएफसी अर्डर गरेर 5 मिनट्सभित्र हाम्रो अर्डर आयो। अनि त्यसपछि हामी बसेर केएफसी इन्जोय गरियो, खाइयो। त्यसपछि अब हाम्रो लास्ट सेड्युलमा भएको भनेको चाहिँ फाउन्टेन सो थियो, दुबई फाउन्टेन सो। एक्चुअली त्यो चाहिँ स्टार्ट हुनुपर्ने 6:30 बजेबाट थियो, तर आजकल चाहिँ 7:30 बजेबाट स्टार्ट हुँदो रहेछ। त्यही भएर सबैजना हामी वेट गरेर बसेको थियौँ त्यहाँ। त्यो चाहिँ एकदमै भिड हुन्छ त्यहाँ दुबई फाउन्टेन सो हेर्नको लागि चाहिँ, ठ्याक्कै त्यो ब्रिजमा चाहिँ बाहिर। त्यही भएर हजुरहरू अलिकति टाइममै जानु होला, आधी घन्टा एक घन्टा पहिल्यै गएर बस्नु होला, ताकि फर्स्टमै हजुरले त्यो एकदम राम्रो भ्यू देख्न पाउनुहुनेछ। र अब यो विश्वको अब एकदम पपुलर र फेमसै छ यो दुबई फाउन्टेन सो चाहिँ। अगाडि बसेर विथआउट अब्स्ट्रक्टेड भ्यू हेर्नुभयो भने चाहिँ एकदम मजा आउँछ। र हामीले चाहिँ एक घन्टै जस्तो कुर्न पऱ्यो, किनभने 6:30 बजेबाट स्टार्ट हुने भन्ने कुरो थियो, तर रमदानले गर्दा होला मेबी 7:30 बजे चाहिँ स्टार्ट हुँदो रहेछ। अनि बाहिरको बुर्ज खलिफाको भ्युजहरू पनि एकदम राम्रो थियो लाइटिङहरूले गर्दाखेरि चाहिँ।
लाइट सो स्टार्ट भयो र लाइट सोमा चाहिँ सुरुमा चाहिँ बुर्ज खलिफाभरि चाहिँ तपाईँको स्क्रिनहरू लाइटहरू रहेछ, त्यसमा चाहिँ सबै देखाउँदो रहेछ। एकदम राम्रो देखिन्थ्यो लाइटहरू। अब सबै अँध्यारो हुँदाखेरि त झन् राम्रो देखिन्थ्यो। यो भिडियोमा भन्दा पनि त्यहाँ प्रत्यक्ष रूपमा हेर्दाखेरि चाहिँ एकदम रमाइलो हुँदो रहेछ। बुर्ज खलिफामा सबै त्यो उनीहरूको इतिहासहरू सबै देशहरूको पनि देखाउँदो रहेछ। त्यो देखाइसकेपछि बल्ल फाउन्टेन सो स्टार्ट हुँदो रहेछ। फाउन्टेन सो पनि एकदम रमाइलो हुँदो रहेछ। अब त्यो गीतको लयमा चाहिँ त्यो पानीको फोहोराहरू नाच्दो रहेछ अनि एकदम माथि माथिसम्म जाने रहेछ। हाई प्रेसर वाटर जेट्सहरू रहेछ त्यो फाउन्टेनमा चाहिँ, एकदम रमाइलो हुँदो रहेछ।
यो टोटल सो चाहिँ हजुरको 30 मिनट्सको हुँदो रहेछ। 30 मिनट्स पछि फेरि सकिँदो रहेछ अनि 30 मिनट्समा चाहिँ नेक्स्ट स्लट चल्दो रहेछ। अनि हामी त्यो सकेर फेरि हिँड्नु पऱ्यो, टन्नै हिँड्नु पऱ्यो। दुबई मलबाटै हिँडेर फेरि त्यही बुर्ज खलिफा स्टेसन पुग्नु पऱ्यो, मेट्रो स्टेसन। र बुर्ज खलिफा मेट्रो स्टेसनबाट हामी चढेर फेरि बुर्जुमान मेट्रो स्टेसन उत्रियौँ र त्यहाँबाट उत्रिसकेपछि हामी फेरि 5 मिनट वक गरेर हामी आफ्नो होटेलतिर गयौँ। आजको डे 1 चाहिँ हाम्रो यसरी बित्यो। लट अफ फन पनि भयो होइन, एकदम रमाइलो पनि भयो। र डे टूको लागि चाहिँ डे टू अझै एक्साइटिङ छ। र हजुरहरूलाई यो डे वानको हाम्रो भ्लग राम्रो लाग्यो होला। यदि यस्तै भ्लग हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। र डे टूको भ्लग अझ एक्साइटिङ छ, डे टूको भ्लग पनि हेर्न नछुटाउनु होला। हस् त, धन्यवाद, thank you.